नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेकपा एकीकृत समाजवादीका उपमहासचिव, पूर्व मन्त्री, सांसद प्रकाश ज्वाला हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीको आजबाट महाधिवेशन सुरु हुँदैछ काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा। यो महाधिवेशनले अब नेतृत्वमा कसलाई छान्ने, यो नेतृत्वले पार्टीलाई कस्तो बनाउने र नेपालको राजनीतिमा जसरी नेकपा एकीकृत समाजवादीको उदय भयो, अर्थात् उदय भन्दा पनि यो एउटा ठुलो पार्टीबाट विभाजित भएर बनेको पार्टी हो र यसको नेपाली राजनीतिमा ठुलो अर्थ राखेको छ। त्यस हिसाबले पनि यसमा संलग्न भएका व्यक्तिहरूको राजनीतिक इतिहास पनि निकै लामो छ र यो लामो इतिहास बोकेको पार्टीमा अहिले सङ्गठन हेर्दाखेरि त्यति मजबुत नभएको जस्तो पार्टीभित्रै पनि यस्तै खालको गुनासोहरू सुनिएको छ र यो गुनासोलाई सुन्नको लागि पार्टीलाई अब सङ्गठित रूपमा विस्तार गर्नको लागि नयाँ नेतृत्वको खाँचो छ र त्यो नेतृत्वले यो पार्टीलाई सबल र सक्षम बनाउँछ भन्नेहरू यसमा लागेका छन्। अबको सन्दर्भमा नेपालको राजनीतिमा नेकपा एकीकृत समाजवादीले कोरेको राजनीतिक बाटो के हो त? यो महाधिवेशन मात्र महाधिवेशनमा सीमित हुन्छ कि यसले नयाँ रूप धारण गरेर आउँछ त? पार्टीको नेतृत्वमा सहमति गर्ने प्रयासहरूमा किन असफलतातर्फ उन्मुख भइरहेको छ त? प्रतिस्पर्धा गर्दाखेरि कसलाई घाटा कसलाई नाफा हुन्छ त? आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
महाधिवेशन गर्न लाग्नु भएको छ, यहाँलाई महाधिवेशनको सफलताको शुभकामना पनि छ।
धेरै धेरै धन्यवाद। हामी आजै हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रम गर्दैछौँ र यो महाधिवेशन 16देखि 20 गतेसम्म हामी काठमाडौँमा भव्य रूपमा सम्पन्न गर्दैछौँ।
यो महाधिवेशन गरिरहँदाखेरि यो पार्टी सङ्गठित अझै पनि हुन नसकेको होइन, पार्टीलाई पत्याउने आधारहरू पनि पहिलेको तुलनामा अझै खस्किरहेको होइन, त्यस्तो गुनासोहरू हामी सुन्दै आइरहेका छौँ, त्यस्तो टिप्पणी पनि सुन्दै आइरहेका छौँ। अब यो महाधिवेशनले त्यो गुनासा र सङ्गठनमा देखिएको यो समस्यालाई कस्तो खालको सन्देश लिएर आउन खोजेको छ?
अब यो महाधिवेशन भनेको आफैमा नीति, विचार र नेतृत्वको एउटा चाहिँ छिनोफानो गर्ने, टुङ्गो लगाउने महत्त्वपूर्ण चाहिँ र सबैभन्दा उच्च फोरम पनि हो।
सङ्गम,
यहाँले भने जस्तै एजेन्डाहरूका सन्दर्भमा, विचारका सन्दर्भमा, नीतिका सन्दर्भमा हाम्रो पार्टीभित्र अन्यल, अस्पष्टता र समस्या छैन। सङ्गठनको सवालमा हामी अलिकति विद्रोह गरिसकेपछिको जुन खालको उत्साह, ऊर्जा थियो, हामी सङ्गठन निर्माणमा चाहिँ साह्रै सक्रिय रूपमा लागेका थियौँ। तर आकस्मिक रूपमा र हामी राम्रोसँग उभिन नपाउँदै, सङ्गठनात्मक रूपमा हामी बलियो हुन नपाउँदै छोटो अवधिमा स्थानीय तहको चुनाव, प्रदेशको चुनाव, सङ्घीय चुनावमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आयो। किनभने एउटा बच्चा जन्मिन बित्तिकै चाहिँ दौड्न सक्ने हुन सक्दैन। पार्टीहरूका पनि आफ्ना आफ्नै हिस्ट्रीहरू छन्। लामो मेहनत, सङ्घर्ष, अनेकौँ उतार चढाव, त्याग, बलिदानबाट पार्टीहरूको एउटा चाहिँ जग बलियो हुँदै जाने हो, सङ्गठन बलियो हुँदै जाने हो। त्यसैले हामीले हाम्रो पार्टी विद्रोह गऱ्यौँ। विद्रोहलाई संस्थागत गर्नका निम्ति हामीले पार्टी निर्माण गऱ्यौँ। पार्टी निर्माण गरिसकेपछि हामीले छोटो समय मात्रै सङ्गठन निर्माणमा लगाउन सक्यौँ। त्यसैले जति सङ्गठनलाई बलियो बनाउनु पर्ने हो त्यति बनाउन अझै सकिएको छैन। त्यसकारण पनि सङ्गठनलाई बलियो बनाउनु पर्ने पनि छ। त्यो सङ्गठनलाई व्यवस्थित रूपमा अगाडि बढाउनका निम्ति विधि विधानको तय गर्नुपर्नेछ अहिलेको सन्दर्भ अनुकूलको, र त्यो विधि विधानलाई चाहिँ गाइडलाइन गर्नलाई चाहिँ सङ्गठनात्मक रूपमा हाम्रा चाहिँ केही सिद्धान्तहरू, केही नियमहरू हामीले तय गर्नुपर्नेछ र ओभरअल सङ्गठनलाई, राष्ट्रलाई, जनतालाई र अहिलेको समयलाई मार्गदर्शन गर्नका निम्ति हामीले चाहिँ नीति, सिद्धान्त, विचार प्रष्ट रूपमा ल्याउनु पर्छ र त्यो नीति विधिलाई कार्यान्वयन गर्नका निम्ति नयाँ नेतृत्व चयन गर्नुपर्छ। तब नै हामीले चाहिँ एउटा चाहिँ नीतिगत रूपमा, वैचारिक रूपमा रहेका केही अन्यलतालाई हामीले प्रष्ट गर्नेछौँ। केही महत्त्वपूर्ण चाहिँ निष्कर्षहरूका साथ चाहिँ हामी नयाँ चाहिँ दस्तावेजहरू, नयाँ कार्यक्रम हामी ल्याउनेछौँ र त्यसलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति नयाँ नेतृत्व हामीले चयन गर्नेछौँ। त्यसो भयो भने हिजोका अन्यलता, केही अस्पष्टता, केही निराशा, कहीँ कतै समस्याहरू छन् भने ती सबै कुराको समाधान महाधिवेशनबाट गर्छौँ।
अब यो महाधिवेशनमा यो माझ्ने र बाज्ने होइन, अब बाज्ने भन्दा त अलिकति त्यसले अप्ठ्यारो ल्याउला होइन, माझ्ने नै भनौँ होइन, अलिकति मैलो सैलो धुलो सुलो लागेको छ भने त्यसलाई टकटकाएर अलिक सफा बनाउनपट्टि लाग्ने हो।
एक्ज्याक्टली।
पार्टीमा देखिएको टुसहरूलाई पनि मेट्ने, आलोचनालाई पनि त्यसलाई चाहिँ समालोचना गरेर अगाडि बढ्ने होइन। र अब अहिले चाहिँ नेतृत्व कस्तो छान्ने भन्ने प्रश्नमा चाहिँ नेपाल राजनीतिमा एकदमै विरोधाभास छ के जसले चाहिँ सङ्गठन अथवा पार्टीलाई हाँकिरहेको छ उही नेतृत्वमा चाहिँ दोहोरिनुपर्ने कुराहरू हामी सुनिरहेका छौँ। अर्कोलाई त पालो दिनको लागि त्यति तयार हुने छाँटकाट हामी देख्दैनौँ। तपाईँको पार्टीमा पनि महाधिवेशनमा नेतृत्वमा चाहिँ त्यति अरूले भन्दा पनि पहिला जसले गरेको छ उसैमा मात्रै केन्द्रित भएको जस्तो देखिएको छ। हामी माधव नेपाल, झलनाथ खनालको कुरा गरिरहँदाखेरि सँगसँगै अहिले तपाईँकै पार्टीमा घनश्याम भूषाल पनि त्यसमा मिसिनु भएको छ होइन। यो नेतृत्वले अब कुन आधारमा चाहिँ यो महाधिवेशनले चाहिँ नेतृत्व यो हुनुपर्छ भन्ने त्यस्तो खालको बाहिर बाहिर तपाईँहरूले चाहिँ एकत्रित गरेर यस्तो नेतृत्व चाहिँ हामीलाई चाहिन्छ भनेर कुनै छलफल सल्लाह यसरी जाउँ भनेर छलफल गर्नुभएको छ?
अब एउटा कुरा के भने यहाँले भने जस्तै यो महाधिवेशन भनेको चाहिँ विचारमा कहीँ कतै चाहिँ एउटा समस्या छ भने, अस्पष्टता छ भने अथवा त्यसलाई अझै स्पातिलो धारिलो बनाउनु पर्यो। नीति सिद्धान्त विचार पहिले क्लियर हुनु पर्यो। त्यसमध्ये पनि कम्युनिस्ट पार्टीको निम्ति त एउटा चाहिँ मार्गदर्शन नै विचारले गर्छ, त्यसका लागि महाधिवेशन चाहिएको। त्यसैले हामीले चाहिँ यसपटक चाहिँ विचारमा लामो बहस गऱ्यौँ, धेरै समय खर्च गऱ्यौँ, पटक पटक बैठक गऱ्यौँ, विभिन्न तहमा डिस्कसन गऱ्यौँ। 3-4 महिनादेखि हामी यसमा चाहिँ केन्द्रित भयौँ। नेतृत्वभन्दा पहिले नीतिको टुङ्गो लगाउँ, त्यसमा स्पष्टता ल्याउँ। जस्तो नेपाली समाजको चरित्रका बारेमा, किनभने हामीले त क्रान्ति गर्ने अथवा चाहिँ परिवर्तन गर्ने, रूपान्तरण गर्ने, जे जे गर्नुपर्ने छ यही समाजमा गर्ने हो नि। त्यसैले यो समाजको चाहिँ वर्ग चरित्र कस्तो हो त भन्ने कुराको त क्लियर कट जस्ताको तस्तै चाहिँ हामीले विश्लेषण गर्न सक्नु पर्यो। अब यो नेपाली समाज चाहिँ पुँजीवादी चरित्रको समाज हो र यसको अन्तर्विरोधहरूको बारेमा चाहिँ तय गर्नु पर्यो। हाम्रो चाहिँ नेपाली जनताको मुख्य अन्तर्विरोध, प्रधान अन्तर्विरोध कोसँग छ भन्दाखेरि दलाल पुँजीवादसँग, दलाल नोकरशाही पुँजीवादसँग छ, जसले हाम्रो राष्ट्रिय पुँजीलाई चाहिँ नियन्त्रण गरेको छ, राष्ट्रिय पुँजीको विकास हुन दिएको छैन, जसले समृद्धि आउन दिँदैन, विकास हुन दिँदैन, नेपालका चाहिँ उद्योग धन्दा व्यवसाय फस्टाउन दिँदैन र त्यसले चाहिँ जकडिरहेको छ भने त्यसलाई चाहिँ त्यसको शोषणलाई, त्यसको नियन्त्रणलाई चाहिँ निषेध नगरेसम्म अब यो समाज परिवर्तन हुँदैन, अगाडि बढ्दैन, समृद्धितिर जाँदैन, समाजवादतिर जाँदैन भन्ने हामीले निष्कर्ष निकाल्यौँ। त्यस्तै गरी अब हामीले जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि अब यो समाजलाई हामीले कहाँ पुर्याउने त भन्दाखेरि समाजवादमा। हाम्रो चाहिँ प्रष्ट लक्ष्य समाजवाद हो, हाम्रो कार्यदिशा समाजवाद हो। अब कहीँ कतै कन्फ्युजन छैन, कहीँ कतै अल्मलिनु पर्दैन। जहाँसम्म आएका छौँ यो स्टेपसम्म हामीले निकै ठुलो सङ्घर्ष, आन्दोलन, क्रान्ति, बलिदान गरेर आयौँ। ती अहिलेसम्मका परिवर्तनका चाहिँ परिवर्तनको पनि हामीले एक किसिमले संरक्षण गर्नुपर्छ, त्यसलाई अझै चाहिँ समृद्ध बनाउँदै जानुपर्छ र अब समाजवादतिर जाने हो। यो रोड म्याप, यो प्रष्ट कार्यक्रम यसपटकको महाधिवेशनले हामीले चाहिँ पास गर्छौँ। किनभने कुनै पनि पार्टीले संविधानमा हामीले समाजवादतर्फ अगाडि बढ्ने कुरासम्म लेख्यौँ, तर त्यसको चाहिँ एउटा चाहिँ आधिकारिक दस्तावेजको रूपमा कुनै पनि पार्टीले अथवा त्यसमध्ये पनि कम्युनिस्ट पार्टीले त्यो कार्यक्रम ल्याएको छैन।
तर यो नीतिमा चाहिँ तपाईँहरूको समाजवाद होइन, नीतिमा समाजवाद, तर व्यवहारिक रूपमा व्यवहारिक रूपमा चाहिँ पार्टी चाहिँ पुँजीवादतर्फै नै अगाडि बढेको छ, व्यक्तिवादीमा चाहिँ त्यो चरित्र छ कि
त्यसै कारण चाहिँ यो मैले यही लेख्छु नि, होइन, त्यसकारण त्यसको चाहिँ छुट्टै विश्लेषण गरौँला। र मैले भन्न खोजेको नेपाली राजनीतिमा, नेपालको कम्युनिस्ट आन्दोलनमा, वामपन्थी आन्दोलनमा समाजवादी क्रान्तिको कार्यक्रम, अब कसैले चाहिँ लेख लेख्यो होला, भाषण गर्यो होला, किताबै लेख्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर फुटकर कहीँ कतै दस्तावेजको कुनामा त्यहाँ चाहिँ लेख्यो होला, तर मूल दस्तावेजको रूपमा, नेपाली क्रान्तिको कार्यक्रमको रूपमा समाजवादी क्रान्तिको कार्यक्रमको दस्तावेज हामी यसपटक पहिलोपटक ल्याउँदैछौँ। त्यो चाहिँ पहिलोपटक चाहिँ आधिकारिक फोरम महाधिवेशनबाट हामी त्यसलाई पारित गर्दैछौँ। यो सबैभन्दा ठुलो चाहिँ उपलब्धि हो, एउटा वैचारिक क्रान्ति हो भन्छु म यो आन्दोलनमा।
त्यसले चाहिँ कसरी काम गर्छ भनौँ न,
यसैले नै गाइडलाइन गर्छ
त्यो दस्तावेजले पार्टीमा मात्रै केन्द्रित छ अथवा त्यसले चाहिँ समाजलाई पनि त्यसले चाहिँ डोर्याउन सक्छ?
होइन हो, यसले त समाजलाई नै दिशानिर्देश गर्ने हो, मार्गदर्शन गर्ने हो। र यो दस्तावेजले अब नेपाली समाजको परिवर्तनको खाका हो के, यो परिवर्तन कसरी गर्ने, समाजवादतिर कसरी जाने, समाजवादको तयारी कसरी गर्ने र समाजवाद आइसकेपछि कस्तो खालको कार्यक्रम चाहिँ हामीले चाहिँ लागू गर्छौँ भन्ने चाहिँ हामी प्रष्ट एउटा चाहिँ एउटा खाका, दस्तावेज, एउटा चाहिँ रोड म्याप ल्याउँछौँ। यो एकदम ठुलो एचिभमेन्ट हो। तपाईँले भने जस्तै विचार राम्रो भएर, दस्तावेज राम्रो भएर, निष्कर्ष राम्रो भएर मात्रै चाहिँ क्रान्ति हुने, परिवर्तन हुने त होइन, होइन हो।
त्यो व्यवहारिक चाहिँ कसरी हुन्छ भन्न खोजेको
त्यसलाई चाहिँ अब त्यो एउटा कुरा यहाँले भने जस्तै यो हाम्रो पार्टीले अगाडि सारे पनि पार्टीको त हुने नै भयो, यो सिङ्गो आन्दोलनको, कम्युनिस्ट आन्दोलनको निम्ति पनि यो एउटा महत्त्वपूर्ण चाहिँ दस्तावेज, महत्त्वपूर्ण पुँजी बन्न सक्छ र यो नेपाली समाजको, नेपाली जनताको जीवनमा चाहिँ एउटा खुसियाली ल्याउने, परिवर्तन ल्याउने, नेपाल राष्ट्रको परिवर्तन ल्याउने, नेपाल राष्ट्रमा समृद्धि ल्याउने, परिवर्तन ल्याउने एउटा कार्यक्रमको रूपमा हामी यो ल्याउँछौँ। त्यसैले यो चाहिँ हाम्रो पार्टीको पनि पुँजी हुन्छ, यो आन्दोलनको पनि पुँजी हुन्छ, सिङ्गो नेपाली समाजको, नेपाल राष्ट्रको पुँजीको रूपमा हुन्छ। र भोलि चाहिँ यही दस्तावेज, यही निष्कर्ष चाहिँ सिङ्गो वाम आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने मियो पनि बन्न सक्छ। किनभने समाजवादी
भनेको कमजोर पार्टीले ल्याएको, मैले भने है तपाईँलाई कमजोर भन्दा अलिकति चित्त दुख्ला, कमजोर पार्टीले त्यो त तथ्यले देखाएको छ नि होइन, कमजोर पार्टीले ल्याएको उत्कृष्ट होइन, सर्वोत्कृष्ट, ल सर्वोत्कृष्ट समाजवाद उन्मुख जुन नीति छ, जुन विचार छ, त्यो विचार चाहिँ अरू ठुला पार्टीहरूले त्यसलाई चाहिँ ग्रहण गर्न सक्ने एउटा चाहिँ क्षमता भनौँ अथवा उनीहरूलाई त्यो सही हुने भनौँ न होइन, यसले ल्याएको चाहिँ दस्तावेज किन हामीले चाहिँ अनुसरण गर्ने भन्ने प्रश्न उठाउन सक्ने ठाउँ छ कि छैन त? किनभने यो नेपालको राजनीति हो, अरूले ल्याएको चाहिँ यो कुराहरू चाहिँ हामीले किन ग्रहण गर्ने भन्ने त आउँछ फेरि।
त्यो युगो एक खालको चाहिँ आग्रह त नेपाली राजनीतिमा पर्याप्त नै छ, त्यसको धङधङ्गी त हुन्छ नै। तर एउटा कुरा के हो भने जस्तो माओवादी पार्टीले अहिलेसम्म पनि माओवादको धङधङ्गीबाट मुक्त हुन नसक्ने, होइन, एमाले चाहिँ जबजको धङधङ्गीबाट मुक्त हुन नसक्ने, अर्कोको अर्को समस्या। तर पनि परिस्थितिले त कुनै बेलामा चाहिँ नेपालको संविधान 47 सालमा ल्याउँदाखेरि मदन भण्डारीको अगुवाईमा त्यति बेला चाहिँ हाम्रो पार्टीले 27 बुँदे असहमतिका चाहिँ विषयहरू सार्वजनिक गरेको थियो। ती 27 बुँदामा हाम्रो चाहिँ यी 27 बुँदा चाहिँ संविधानमा इन्क्लुड हुनु पर्थ्यो, हुन सकेन, यसप्रति हामी अडिग छौँ र त्यसैले यी विषयहरू चाहिँ सम्बोधन नभएकोले आलोचनात्मक रूपमा मात्रै हामी समर्थन गर्छौँ भन्यौँ। त्यति बेला यो चाहिँ हाइपोथेटिकल जस्तो होइन, आदर्शका निम्ति पोलिटिक्स गर्यो यो पार्टीले भन्ने गरिन्थ्यो। तर पछिल्लो संविधानमा त 62-63को आन्दोलनपछि तिनै विषयहरू जस्ताको तस्तै संविधानमा समेत सम्बोधन गर्ने स्थिति बन्यो नि। त्यसकारण चाहिँ अहिले चाहिँ हामीले दस्तावेजकै रूपमा ल्याउँछौँ। दस्तावेज भने ल्याउन बित्तिकै, पास गर्न बित्तिकै लागू भइहाल्ने चिज त होइन। त्यसका निम्ति अब प्रयत्न गर्ने हो, त्यसैका निम्ति सङ्गठन गर्ने हो, त्यसैका निम्ति नेतृत्व चयन गर्ने हो, त्यसैका निम्ति अरू पार्टीहरूसँग युनिटीको पहल गर्ने हो। अब हामी चाहिँ युनिटीको प्रयत्न गर्दाखेरि त्यो डकुमेन्ट लिएर जान्छौँ नि, होइन? सङ्गठन गर्न जाँदाखेरि त्यो डकुमेन्ट लिएर जान्छौँ। खाली हात गएर सङ्गठन बन्दैन, खाली हात चाहिँ एकता पनि हुँदैन, त्यो भनेको स्वार्थको एकता हुन्छ। भयो नि त, एकता भयो, भत्कियो। किनभने विचारको सिद्धान्तको आधारमा सिद्धान्तनिष्ठ एकता भएको भए त भत्किँदैन थियो नि हिजोको एकता पनि।
अहिले चाहिँ पार्टी चाहिँ ढिकै छ कि अलिकति यो
त्यसकारण हाम्रो चाहिँ विश्वास के हो भने यो चाहिँ दस्तावेज, यो चाहिँ नीति पास गरिसकेपछि त्यो नीतिको आधारमा, त्यो विचारको आधारमा, त्यो दस्तावेजको आधारमा हामी सङ्गठन गर्न पनि जान्छौँ। हामी समाजवादको लक्ष्य भएका राजनीतिक दलहरू जो चाहिँ वामपन्थी दल होला, प्रगतिशील दल होला, समाजवादी दल होला, उनीहरूसँग युनिटीको पनि प्रयत्न गर्छौँ। किनभने यो शक्ति एकताबद्ध नभए नेपालमा समाजवाद आउन सक्दैन, सबैको निष्कर्ष हो। त्यसो हो भने के आधारमा एकता गर्ने त भन्दाखेरि यो डकुमेन्टको आधारमा एकता गर्ने भनेर हामी चाहिँ एकदम एउटा ठोस हतियारसहित एकताको निम्ति अगाडि बढ्न सक्छौँ। भोलि त्यो एकताको मियो, एकताको चाहिँ आधारशिला, माइलस्टोन यो दस्तावेज, यो निष्कर्ष, यो नीति बन्न सक्छ।
भनेको यो गुनिलो पनि छ, नुनिलो पनि छ, यो सुनौलो पनि छ दस्तावेज, होइन?
होइन, अब त्यस्तो चाहिँ हामीले त्यो मिठो बनाउन खोजेका छैनौँ, यथार्थपरक छ यो।
त्यसरी तपाईँले भन्नुभएको छ। अहिले ठिक छ। यो अहिले चाहिँ पार्टी यसो सुन्दाखेरि त तपाईँहरूको पार्टीमा पनि धेरै खालको चाहिँ तिक्तता हामी देखिरहेका छौँ, होइन? महाधिवेशन यस्तो अवस्थामा तपाईँहरूले गर्नुभएको छ कि पार्टी विभाजन भएर, होइन, पार्टी विभाजन भएर एउटा सानो सङ्गठन छोटो समयमा बनाउनु भएर यहाँहरूले महाधिवेशन गरिरहनु भएको छ। हामी सुन्दैछौँ यो जसरी कठोर निर्णय माधव नेपालले लिनुभयो त्यतिखेरको अवस्थामा यो अहिले अब अलिकति यसलाई सङ्गठन बनाउनको लागि उहाँलाई नै नेतृत्व दिएर जाँदाखेरि केही हुँदैन भन्ने होइन। अब उहाँ 40-50 वर्षदेखि चाहिँ एउटा त्यो ठाउँमा पुगिसकेको, प्रधानमन्त्री भइसकेको, अध्यक्ष महासचिव जे पनि भइसकेको व्यक्तिले भन्दा अब अलिकति यो केही जोसिलो चाहिँ व्यक्तिहरूलाई चाहिँ अगाडि लिएर उहाँलाई चाहिँ फेरि अजोसिलो भन्ने खोज्या त होइन, होइन? त्यस्तो खालको हामी नयाँ पुस्तान्तरण गरौँ भन्ने आवाज पनि हामी सुनिरहेका छौँ, देखिरहेका छौँ, तर त्यो कुनै पनि राजनीतिक दलमा त्यसले ठाउँ पाएको छैन। अब नेकपा यसले त्यसो गर्न सक्छ?
यो दुवै खालको कुरा तपाईँले एकदम चाहिँ धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो दुवै खालको कुरा हाम्रो पार्टीभित्र अहिले यो त अब महाधिवेशन भनेपछि बहसको थलो पनि हो नि।
हो हो
नीति विचारमा पनि हामी बहस गर्छौँ, तर नीति विचारमा त हामीले एक खालको निष्कर्ष निकालिसक्यौँ।
हो
सेन्ट्रल कमिटीले एउटै दस्तावेज चाहिँ पास गरेर पठाइसक्यो, त्यसैले त्यसमा बहस त अझै हुन्छ, त्यसलाई अझै म्याच्योर्ड गर्ने, अझै परिष्कृत गर्ने काम त महाधिवेशनसम्म पनि हामी गर्छौँ। त्यसको एउटा किनारा अथवा एउटा टुङ्गो लागिसकेपछि अब त्यो दस्तावेज, त्यो निष्कर्ष, त्यो नीति विचार बोक्ने नेतृत्व त चाहियो नि। हाम्रो महाधिवेशनको एउटा महत्त्वपूर्ण कार्यभार एक किसिमले हामीले सल्टाएका छौँ, यो विचारको टुङ्गो लगाउने कुरा, दस्तावेजको चाहिँ फाइनल गर्ने कुरा, र अब त्यो चाहिँ दस्तावेजका आधारमा अथवा त्यो चाहिँ त्यो पारित हुने चाहिँ नीति विचारलाई बोकेर पार्टीको सङ्गठन बलियो बनाउने, किनभने अब कुराले चिउरा भिज्दैन भन्नुहुन्थ्यो के अरे मदन भण्डारीले, तपाईँले पनि सङ्केत गर्नुभयो।
हो
अब हामी विचार त राम्रो ल्याउँला, नीति राम्रो ल्याउँला, तर सङ्गठन कमजोर छ, होइन?
हो
हामी फेरि अब हाम्रो चाहिँ अहिले कार्यनीतिक चाहिँ कार्यनीति भनेको चाहिँ चुनाव लड्ने, चुनाव जित्ने, सेन्ट्रल चाहिँ गभर्मेन्टमा जाने, अरू सरकारहरूमा जाने, त्यहीँ हस्तक्षेप गर्ने, होइन, त्यस ढङ्गले समाजवादको तयारी गर्ने भनिरहेको बेलामा त सङ्गठन त बलियो हुनु पऱ्यो।
पार्टीमै अलिकति बेमेल छ।
सङ्गठन बलियो भयो भने मात्रै चुनाव जितिन्छ भने यो चाहिँ महत्त्वपूर्ण निष्कर्षका आधारमा हामी सङ्गठन बलियो बनाउनु पर्ने हुन्छ हो। त्यसमा चाहिँ अब त्यो गर्न सक्ने नेतृत्व चाहियो भन्ने छ आम रूपमा। अब त्यसमा चाहिँ दुवै कुरा छन्। जस्तो अब एउटा विद्रोहको बेलामा चाहिँ एउटा आँट गर्नुभयो, विद्रोह गर्नु, विद्रोहको अगुवाई गर्नुभयो माधव कुमार नेपाल, अब एउटा चाहिँ क्लिन व्यक्तित्व पनि हुनुहुन्छ, कहीँ कतै चाहिँ दाग पनि लागेको छैन, मान्छेले विश्वास भरोसा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि गर्छन्।
दाग त लागेको छ नि तपाईँहरूको पार्टी अध्यक्ष दाग लागेको छैन र?
त्यस हिसाबले होइन, त्यस हिसाबले त्यस्तो चाहिँ कहीँ दाग प्रुभ भएको छैन, लगाउने आक्षेप लाउने एउटा कुरा होला, होइन?
लागेको छ नि। तपाईँको दुइटै अब यहाँ हेर्ने भने सम्मानितमा पनि लागेको छ।
त्यस हिसाबले छैन। त्यस हिसाबले मैले के भने त्यो ढङ्गले चाहिँ उहाँलाई नै अगाडि बढाउँदाखेरि पार्टी राम्रोसँग जान्छ कि भन्ने ढङ्गले पनि छलफल भइरहेकै छ। होइन, अब चाहिँ एउटा चाहिँ सिनियर नेताहरूलाई उपयुक्त उचित व्यवस्थापन गरेर एउटा सम्मानित ठाउँमा राखेर अभिभावकीय भूमिका राखेर वा उहाँहरू आफै रहेर अब नयाँ नेतृत्वमा जाँदाखेरि, युवा पुस्तामा जाँदाखेरि त्यसलाई पुस्तान्तरण भन्नुहोस्, हस्तान्तरण भन्नुहोस्, जे शब्दावली प्रयोग गरे पनि एउटा चाहिँ अलिकति युवा पुस्तामा नयाँ नेतृत्वमा जाँदाखेरि अझै जर्क आउँछ कि, अलि उत्साह आउँछ कि, होइन, अझै सक्रियता बढ्छ कि भन्ने किसिमको पनि बहस भइरहेको छ। यो अहिले बहसको विषय छ, केही दिन 2-3 दिनलाई भनौँ न। अब त्यसकारण चाहिँ हामीले अब मान्छे चाहिँ उमेरले बढी कम बुढो पुरानो आदि इत्यादि भन्दा पनि अब चाहिँ प्रवृत्ति चाहिँ नयाँ लिएर जानुपर्छ भन्नेमा आम एउटा चाहिँ धारणा छ। किनकि एउटा जुनसुकै नेतृत्व आउँदा पनि पुरानो तरिकाले हुँदैन, पुरानो एजेन्डा बोकेर हुँदैन, पुरानो प्रवृत्तिले हुँदैन।
त्यसैले नयाँ एउटा चाहिँ उत्साहका साथ, नयाँ एजेन्डा सहित, नयाँ चाहिँ सक्रियताका साथ एउटा चाहिँ देशव्यापी रूपमा ऊर्जा ल्याउने गरी जानुपर्छ, त्यस्तो नेतृत्व चाहिन्छ भन्ने कुरामा धेरै आम प्रवृत्ति प्रतिनिधिहरूको त्यो धारणा छ र त्यसअनुसार चाहिँ सहमति गरौँ, तर सबैले एउटा कमिटमेन्ट गरौँ महाधिवेशनबाट। यही नै सबै सर्वोच्च हाम्रो निकाय हो भने त्यहीबाट कमिटमेन्ट गरेर अब चाहिँ हाम्रा कमजोरीहरू विगतका चाहिँ त्यही तपाईँले भने जस्तै सङ्गठन विचारमा जसरी हामीले धोई पखाली गऱ्यौँ, सङ्गठनमा पनि त्यो चाहिँ धुलो लागेको छ भने त्यसलाई टकटक्याउँदै, कहीँ मैलो छ भने त्यसलाई सफा गर्दै फ्रेस एउटा चाहिँ लिडरसिपका साथ अगाडि बढौँ भन्ने भावना छ। त्यस ढङ्गले चाहिँ एउटा कमिटमेन्ट सबैबाट आयो भने सर्वसम्मतिका साथ नेतृत्व चयन गरौँ भन्ने किसिमको पनि आम कार्य चाहिँ प्रतिनिधिहरूको धारणा छ।
अब यो हुन त प्रतिस्पर्धा गर्दाखेरि हारजित को अवस्थालाई पनि धेरैले मूल्याङ्कन गरिरहेका हुन्छन् होइन, यसको पक्षमा यति छ भन्ने हिसाबले कतिपय अवस्थामा चाहिँ त्यो बार्गेनिङको अवस्थामा पनि त्यसलाई चाहिँ त्यति महत्त्व दिने खालको प्रतिस्पर्धा पनि हुने गरेको छ यस अगाडि पछाडि हाम्रो जुन यो राजनीतिमा। अब यो कम्युनिस्टहरूमा पछिल्लो समयमा चाहिँ यो हामीसँग सङ्गठन भएर पदाधिकारी भएर महाधिवेशन गरेर त्यो छनौट गर्दाखेरि पनि त्यो एउटा व्यक्ति मात्रै सर्वेसर्वा हुने रोग चाहिँ कम्युनिस्ट पार्टीमा अलिक बढी देखिन थालेको छ अहिले। माओवादीमा पनि त्यही छ, एमालेमा पनि त्यही छ। अब समाजवादीमा चाहिँ अलि त्यो सङ्गठनै अलि नबनेर हो कि त्यस्तो त देखिया छैन। तैपनि नेतृत्व लिनको लागि त्यही चङ्गुलमा चाहिँ फस्नको लागि त्यो खालको प्रभाव चाहिँ नेकपा यसले पनि देखाउन खोज्यो भन्नेहरू छ होइन। कम्युनिस्ट पार्टीको नेतृत्व मात्रै सर्वेसर्वा हुने अवस्था सिर्जना केले गरिरहेछ?
अब यस्तै कुरालाई सफा गर्नका निम्ति त महाधिवेशन गर्दैछौँ। हामीले चाहिँ सङ्गठनात्मक प्रस्ताव चाहिँ प्रस्तुत गरेका छौँ, त्यसलाई पास गर्नुपर्ने छ, त्यसैअनुसार विधान बनाएका छौँ र हामीले कम्युनिस्ट पार्टीमा जब कम्युनिस्ट पार्टीभित्र पनि लोकतान्त्रिकरणको कुरा ल्यायौँ होइन, अन्तर पार्टी जनवाद अथवा चाहिँ पार्टीभित्र पनि चाहिँ डेमोक्रेसी हुनुपर्छ, यो युद्धको बेलाको होइन आदेशबाट चल्ने मातहतवादी सङ्गठन पार्टी बनाएर अब हुँदैन। अब डेमोक्रेटिक तरिकाले डिस्कसन गर्ने, छलफल गर्ने, कार्यकर्ता नेताबाट अनुमोदित हुने होइन, प्रतिनिधिहरू जनताबाट अनुमोदित हुने, पार्टी जनताबाट अनुमोदित हुने खालको चाहिँ एउटा चाहिँ सिद्धान्तमा हामी गयौँ। त्यसैले फेरि पनि तपाईँले भने जस्तै त्यस सवालमा पनि कहीँ मैलो लागेको छ, कहीँ कमजोरी छ, कहीँ हामीमा चाहिँ खोट छ भने त्यसलाई पनि चाहिँ क्लियर गर्ने, क्लिन बनाउने चाहिँ यही महाधिवेशनले हो। त्यसकारण चाहिँ हाम्रोमा त्यस्तो प्रवृत्ति त छैन, तर पनि अझै हामी व्यक्तिवादलाई चाहिँ उठ्न नदिन, व्यक्तिवादलाई नियन्त्रण गर्न होइन, चाहिँ नेतृत्व पदलाई नेतृत्वलाई चाहिँ आफ्नो स्वार्थमा प्रयोग गर्न नदिन होइन, कहीँ कतै त्यो नेतृत्वमा त्यस्तो सोच आइहाल्दा पनि सङ्गठन बलियो बनाउने, सङ्गठनात्मक चाहिँ संरचनालाई चाहिँ बलियो बनाउने होइन, अथवा चाहिँ कमिटी प्रणालीलाई बलियो बनाउने, संस्थागत निर्णयलाई चाहिँ व्यवस्थित गर्ने ढङ्गले सङ्गठन बलियो हुने, व्यक्ति हाबी नहुने ढङ्गले हामीले सङ्गठनात्मक सिद्धान्त पनि तय गरेका छौँ, सङ्गठनात्मक प्रस्ताव पनि बनाएका छौँ। त्यसैले अब यो महाधिवेशनबाट पारित हुने चाहिँ सङ्गठनात्मक प्रस्ताव र विधानले व्यक्तिवाद, सर्वसत्तावाद, व्यक्ति हाबी हुने प्रवृत्ति हामी नियन्त्रण गर्छौँ र कमिटी बलियो हुने, सङ्गठन बलियो हुने, संस्थागत रूपमा पार्टी चल्ने ट्रेन्डलाई चाहिँ अगाडि बढाउँछौँ।
यो त्रिपक्षीय प्रतिस्पर्धाको जुन एउटा बाहिर आयो नि होइन, यो त्रिपक्षीय प्रतिस्पर्धा बाहिर आउनुलाई हामीले त्यो राम्रो लक्षणको रूपमा यसलाई बुझ्ने लोकतान्त्रिक पद्धति हो, जसलाई आकाङ्क्षा छ, जोसँग चाहिँ आफूसँग केही गर्ने छ, साथीहरूले सहयोग गर्छन् भन्ने हिसाबले त्यो आकाङ्क्षा राख्नु स्वाभाविक हो र अहिलेको अवस्थामा चाहिँ त्यो आकाङ्क्षा नै व्यर्थ हो भन्नुहुन्छ।
होइन, अब यस्तो आकाङ्क्षा नै व्यर्थ त हुँदै हुँदैन। अब आकाङ्क्षा कहाँ राख्ने त भन्दाखेरि महाधिवेशनकै बेला राख्ने हो। जिल्लाको अध्यक्ष कोही हुन चाहन्छ, सचिव हुन चाहन्छ भने जिल्ला अधिवेशनकै बेला सोच्ने हो, बिचमा म अध्यक्ष हुन्छु भनेर त हुँदैन। त्यसकारण चाहिँ मैले यो पार्टीलाई राम्रोसँग, अझै राम्रोसँग चाहिँ डोर्याउन सक्छु, अगाडि बढाउन सक्छु, जसरी यो पार्टी एउटा चाहिँ निर्माण भएको समय धेरै भएको छैन, तर पनि राष्ट्रिय राजनीतिमा कतिपय सन्दर्भमा चाहिँ निर्णायक भूमिकामा छ, महत्त्वपूर्ण चाहिँ हैसियतमा छ र यसको हैसियत अझै राम्रो बनाउनका लागि यसको राष्ट्रिय भूमिका अझै स्थापित गर्नका निम्ति मैले नेतृत्व गर्न सक्छु भनेर कसैले आकाङ्क्षा राख्नु, सोच्नु होइन। अब त्यहाँ पार्टीको नेतृत्वमा गएर कुनै पद हत्याउला वा केही फाइदा ल्याउला, स्वार्थ ल्याउला भन्ने सोच्यो भने त त्यो सम्भव छैन अब हाम्रो पार्टीमा। तर चाहिँ अब यो पार्टी राम्रो बनाउँछु, यो पार्टीको नेतृत्व मार्फत राष्ट्रलाई योगदान गर्न सक्छु भन्ने आकाङ्क्षा राख्नुलाई अन्यथा ठान्न भएन। अब फेरि अब पद एउटा छ, 3 जनाले, 4 जनाले, 5 जनाले आकाङ्क्षा राखेर त्यो पूर्ति पनि हुँदैन। त्यसकारण हामीले त्यसलाई एक ठाउँमा ल्याउने हो। सकेसम्म भएकाहरूमध्ये होइन, उत्तमहरूमध्ये एकजना निकाल्ने हो, सर्वसम्मतिमै जाने हो। सर्वसम्मति अब एउटा के छ भने मैले भन्ने पनि गरेको छु कि यो निर्वाचन भनेको मात्रै लोकतान्त्रिक पद्धति हो, सर्वसम्मति त लोकतान्त्रिक होइन, यो अलोकतान्त्रिक हो भन्ने भाष्य पनि निर्माण गरिएको छ।
हो, यसमा चाहिँ अब धेरै लेनदेनको कुरा पनि हुनसक्छ भन्ने कुराहरू बाहिर बाहिर सुनिन्छ, हामी
अब त्यस्तो त अब हुने ठाउँमा हुन्छ होला, तर एउटा कुरा के भने सहमति, सर्वसम्मतिले नेतृत्व चयन गर्ने कुरा अथवा सर्वसम्मतिले निर्णय गर्ने कुरा यो चाहिँ अनडेमोक्रेटिक होइन, यो सबैभन्दा उच्च डेमोक्रेटिक कुरा हो होइन।
पार्टीमा नि हुँदो रहेछ। अहिले चाहिँ दुई नेतालाई चाहिँ घनश्याम भुसालले चुनौती दिएको जस्तो देखिनुलाई चाहिँ हामीले कसरी बुझ्ने?
त्यसै कारण चाहिँ हामी
अब
यसलाई मान्छेहरूले आफ्नो ढङ्गले हेर्न सक्छन्, कुन कुन रूपमा हेर्छन् त्यो आफ्नो कुरा भयो कि हाम्रो पार्टीभित्रको यथार्थता के हो भने अब केही नेताहरूले अध्यक्ष म हुँदाखेरि मैले चाहिँ पार्टीलाई हाँक्न सक्छु भनेर चाहिँ एक ढङ्गको एउटा चाहिँ दाबी गर्नुभएको छ, त्यो अन्यथा भएन। अब आम चाहिँ प्रतिनिधिहरूको के छ भने ठिक छ, उपाय नलाग्दाखेरि वा चाहिँ भोटिङबाट चुनावबाट नेतृत्व चयन गर्न पनि सकिन्छ, यो अभ्यास हामीले गर्दै पनि आएका छौँ, हामी चुनिँदै आएका मान्छेहरू नै हौँ। त्यो यहाँ चाहिँ अनिर्वाचित मान्छेहरू यो पार्टीमा छैनन् हिजोका दिनहरूमा पनि। त्यसकारण चाहिँ यसबाट हामी डराउँदैनौँ पनि, हामी यो अभ्यास गर्न चाहिँ अभ्यस्त पनि छौँ। तर अब अहिलेका चुनौतीपूर्ण अवस्थामा जस्तो चाहिँ पार्टी नयाँ छ, सङ्गठन अझै बलियो बनाउनु पर्ने छ, हामीले अझै यो हाम्रो पार्टीको जग जसरी चाहिँ बलियो बनाउनु पर्ने हो, जनाधार बलियो बनाउनु पर्ने हो, त्यो अझै हामीले गर्न सकेका छैनौँ। त्यो का जिम्मेवारी हाम्रो छ। राष्ट्रिय राजनीतिमा हामीले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने छ। हामीले पारित गर्दै गरेको सही नीति विचारलाई चाहिँ स्थापित गर्नुपर्ने छ। त्यसका निम्ति लिडरसिपमा चाहिँ युनिटी बनाउने कुरा सबैभन्दा उपयुक्त हुन्छ भनेर हामी युनिटीका निम्ति, एकताका निम्ति, सर्वसम्मतिका निम्ति प्रयत्न गरिरहेका छौँ।
अहिले सम्भावना चाहिँ तपाईँले के, यो अहिलेको अवस्थासम्म आइरहँदाखेरि चुनाव हुने र सहमतिमा हुने यो प्रतिशत चाहिँ कति कति छ?
र हामी चाहिँ अब म चाहिँ सहमतिका साथ नै टुङ्गिन्छ भन्नेमा विश्वस्त छु, किनभने हामीले त्यो प्रयत्न पनि गरिरहेका छौँ।
सबै पदाधिकारीमा एउटै हुन्छ कि?
अब त्यस्तो त नहुन सक्छ, मूलत मूल नेतृत्व अध्यक्ष चाहिँ सर्वसम्मत भयो, महासचिव सर्वसम्मत भयो, अथवा चाहिँ कम्तीमा चाहिँ पदाधिकारीहरू सर्वसम्मत भयो भने यो युनिटीको सन्देश जान्छ। अध्यक्ष मात्रै चाहिँ सर्वसम्मत गर्न सक्यौँ भने पनि यो चाहिँ अब पार्टीको नेतृत्व एकताबद्ध रूपमा चाहिँ हामीले चयन गऱ्यौँ भन्ने चाहिँ सन्देश जान्छ। त्यसैले सकेसम्म त
भनेको प्रतिस्पर्धा चुनावमाबाट चाहिँ नेतृत्व चयन भयो भने पार्टीलाई यसले हानि पुर्याउन सक्ने सम्भावना देखियो उसो भए।
होइन, अब हानि पुर्याउने गरी त जान हुँदैन, हामीले अभ्यास गरिसके त्यसलाई इजिली नै लिनुपर्छ, सहज रूपमै लिनुपर्छ। जित्नेले चाहिँ नजित्नेलाई पनि समेट्नुपर्छ, नजित्ने पनि फेरि पार्टी काममा लाग्नुपर्छ। त्यो त हाम्रो चाहिँ अब पुरानो अभ्यास पनि हो। त्यसलाई इगो, त्यसलाई चाहिँ एउटा हार जितको मनस्थितिबाट माथि उठेरै जानुपर्छ त्यो अवस्थामा। तर त्यो अवस्थै आउन नदिने गरी लाग्न सक्छौँ हामी।
तपाईँको विचारमा चाहिँ तपाईँ चाहिँ झलनाथ खनाल र माधव नेपाल अनि सँगसँगै घनश्याम भुसाल, यी तिनजना मध्ये चाहिँ तपाईँको रोजाइमा चाहिँ को हो?
होइन, अहिले नै मैले रोजेँ भने त सर्वसम्मति नै भएन नि।
होइन, तपाईँले त रोज्न पाउनु भने होइन, तपाईँले चाहिँ यो भयो भने उहाँले चाहिँ यो हाम्रो पार्टीलाई चाहिँ अझ सबल बनाउन सक्नु।
त्यस अनि म आफै सर म चाहिँ भन्ने ठाउँमा भन्छु नि त। अहिले त हाम्रो त फेरि के हुन्छ भने भित्र डिस्कसन गर्ने, छलफल गर्ने, बहस गर्ने, मत गर्ने, बाहिर चाहिँ जे निष्कर्ष निस्कियो त्यही बोल्ने हाम्रो त सङ्गठनात्मक सिद्धान्त पनि हो। त्यसैले यो हतार हुन्छ। म आफै पनि चाहिँ युनिटीका निम्ति चाहिँ प्रयत्न गरिरहेको मान्छे हुँ। म वास्तवमा चाहिँ अब जसरी हामीले विद्रोहको अगुवाई गऱ्यौँ त्यसरी नै युनिटीको अगुवाई गर्नका निम्ति पनि हामी तयार छौँ। एकताबद्ध नेतृत्व चयन गर्नेमा लागिरहेकोले अहिले यो व्यक्ति त्यो व्यक्तिभन्दा पनि हामी सबैको व्यवस्थापन हुने गरी, होइन, सबैले चाहिँ काम गर्ने अवसर पाउने गरी यथोचित यथास्थानमा सबै रहेर एकताबद्ध भएर एक ढिक्का भएर, होइन, एउटा हामीले सानोमा पढ्ने गर्थ्यौँ, त्यो एउटा एउटा डोरी लियो भने चुड्डिन्छ। सङ्गठनको त अर्थ त्यही हो नि, धेरै डोरी एक ठाउँमा भयो भने त चुडाउन सकिँदैन। त्यसलाई हामी अहिले चाहिँ यो महाधिवेशनबाट एकताको सन्देश दिनु छ, एक ढिक्का हुनु छ र जुन सही विचार सिद्धान्त पारित गरेका छौँ त्यसलाई एकताबद्ध नेतृत्वले चाहिँ एकदम चाहिँ उत्साहका साथ बोकेर अगाडि बढ्ने स्थिति निर्माण गर्न चाहन्छौँ।
त्यो परिपाटीमा तपाईँहरू लाग्नु।
यो महाधिवेशनले एउटा एकताको उत्साहको पुनर्जागरणको सन्देश दिने गरी हामी अगाडि बढ्छौँ।
हस्, हामीसँग समय सकिएको छ। यो उत्साहको सन्देश जागृत गराउने गरी महाधिवेशन सम्पन्न गर्नुहोस्। हेर्दै जाउँ, यो प्रतिस्पर्धा होला अथवा सहमतिमै तपाईँहरूले नेतृत्वलाई अगाडि बढाउनु होला, त्यो समयले देखाउनेछ। समय दिनुभयो संवादको लागि यहाँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रकाश ज्वाला, नेकपा एकीकृत समाजवादीका उपमहासचिव, पूर्व मन्त्री। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।